अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसका सन्दर्भमा प्राङ्गारिक अभियानका लागि साङ्गीतिक अभियान सुरु गरिएको छ। ग्रामिण महिला दिवस हरेक वर्ष अक्टोबर 15 तारिकका दिन मनाउने भए पनि राष्ट्रिय कृषक समूह महासंघले सोमबारदेखि अभियान सुरु गरेको हो। उक्त अभियानको उद्घाटन गर्दै कृषि राज्यमन्त्री सरिता प्रसाईले कृषकले उत्पादन गरेका कृषिजन्य बस्तुलाई बजारसम्म पुर्याउन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले कृषकलाई बिना धितो 20 देखि 50 हजार रुपैयाँ ऋण लिन सक्ने व्यवस्था कृषि मन्त्रालयले गर्न लागेको बताउनुभयो।
गर्छ। जो बिहानदेखि बेलुकासम्म त्यो किसान भएर उत्पादन गर्छ त्यसको हातमा केही पनि छैन। जो बिहानदेखि बेलुकासम्म फाइल बोकेर मन्त्रालय धाउँछन्, हामीलाई चिनेका हुन्छन्, जय नेपाल कामरेड, जय नेपाल हाई हेलो गरेर आउने धेरै पाएको छ, तर जसले पाउनु पर्ने त्यसले पाएको छैन। त्यो मलाई थाहा भयो र म तपाईँहरूलाई भन्न चाहन्छु, महिला भएको हुनाले पनि, महिलाहरूको समस्या बुझेको हुनाले पनि मैले मन्त्रालयमा छलफल गरेर डाइरेक्ट कुनै जग्गा जमिन नराखिकन, जग्गा जमिन नहुने मान्छेहरू पनि छन्, 20,000देखि 50,000सम्म कृषि मन्त्रालय अन्तर्गत डाइरेक्ट त्यो लोन दिएर उसले आफ्नो उत्पादन गरेर आफ्नो लाइफ सुधार्छ भने त्यसलाई गर्नुपर्छ भन्ने एउटा प्रोग्राम हामी सुरु गर्दैछौँ दिदीबहिनीहरूको लागि।
एउटा गोठमा गाई पाले, अर्को गोठमा भैँसी। एउटा गोठमा गाई पाले, अर्को गोठमा भैँसी। टाङ्गारीको मल हालेको यत्रा यत्रा फर्सी। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। नाति के थाहा छैन र, जन्मैदेखि अर्ग्यानिक खाएको चाहिँ होइन र। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले, सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे।
कार्यक्रममा कलाकारहरूले कृषि क्षेत्रमा प्राङ्गारिक वस्तुको महत्त्वका विषयमा साङ्गीतिक प्रस्तुति गरिएको थियो। सन् 2007मा संयुक्त राष्ट्रसङ्घको महासभाले गरेको निर्णय अनुसार सन् 2008देखि यो दिवस मनाउन थालिएको हो। विश्व जनसङ्ख्याको 1/3 हिस्सा ग्रामीण महिलाको छ। ती ग्रामीण महिला जीविकोपार्जनका लागि प्राकृतिक स्रोत र कृषिमा निर्भर रहेका छन्। 43% ग्रामीण महिलाले कृषि मजदुरको रूपमा काम गर्ने गरेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ।